नमस्ते हजुर, यो कोहलपुरको बस पार्कमा छौँ हामी। यहाँ सानो नानी नजिकै बसिरहेकी छन्। यहाँ माग्न हिँडेको बहिनी हो, तर अब कागजपत्रमा चाहिँ रामबहादुर दमाई भनेर लेखिएको छ। अलि अचम्म प्रकारको हामी देखिराखेका छौँ। यो नानीको कागजपत्र छ, ल लिनुहोस् त कागजपत्र के लेखेको छ हेर्नुहोस्। कागज दिनुहोस् त ल, कागज। तिमीले कागज दियो भने पैसा दिन्छु तिमीलाई, ल छिटो ल पैसा दियो ल, साँच्ची हो भने। यो प्रमाणपत्र ध्यान दिएर सहयोग गर्नुहोला। यो दिने मान्छेको जिब्रो छैन। यसको नाम सुनिल चौधरी हो। सुनिल चौधरी हो आफ्नो नाम हो। सुनिल भन्ने त केटाको नाम हुन्छ, कसरी केटीको नाम भयो हजुर? अनि बुवाको नाम खुसीराम चौधरी हो। तपाईँ केटा कि केटी भनिदिनुहोस् त ल। हजुर, सुनिल चौधरी हो तपाईँको नाम हो हजुर? तपाईँ माग्न त आउनुहोस् होइन, यो चाहिँ गलत प्रमाण लिएर नआउनुहोस् क्या है। यो गलत प्रमाण भयो। सुनिल चौधरी होइन नि तपाईँको नाम। तपाईँको नाम त हुनुपर्ने त मैया चौधरी होइन, खुसी मैया चौधरी यस्तो हुनुपर्ने हो कि होइन भन्नुहोस् त?
दुखीमय हो क्या कागज।
दुखी माया हुनुपर्ने बरु
रक्सी खाएर आउनु भएको छ।
सुनिल चौधरी भएछ। ल दर्शक महानुभावहरू, अघि भर्खर पनि सानो नानी चाहिँ इन्डियाबाट आएका बिहारी जस्तै देखिन्थे। त्यो बहिनीको पनि प्रमाण हामीले चाहिँ गलत भेटायौँ। अहिले पनि हामीले गलत भेटाएका छौँ। यो तपाईँ देख्नुहुन्छ, यहाँ देख्नुहुन्छ तपाईँ, यसको नाम सुनिल चौधरी भनेको छ। तपाईँ सिधा हेर्नुहोस्, यहाँ सुनिल चौधरी हो कि अब खुसी माया चौधरी हो? यही नानी हो, हेर्नुहोस् यहाँ रामबहादुर दमाईको चाहिँ कागजपत्र लिएर यहाँ हिँडिरहेकी छ। यता यता लुकिरहेको छ, अहिले भाग्दैछन्। नेपालमा यस्तो माग्नेहरूको धेरै बिगबिगी भएको कारणले गर्दा यो कोहलपुरको यो बस पार्कमा हामीले भर्खरै भेटायौँ। पैसा माग्ने क्रममा हामीले चाहिँ यो प्रमाण चाहिँ थाहा पाइसके पछाडि ऊ लुक्दै।